नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधानमन्त्री शेरबहादुर देउबा भारतको 3 दिने भ्रमण सकेर स्वदेश फिर्ता। समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भारत जानुभएका प्रधानमन्त्री देउबाबाट द्विपक्षीय विभिन्न सम्झौतामा हस्ताक्षर। स्वदेश फर्किएका देउबालाई कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँड, सभामुख अग्नि प्रसाद सापकोटा सहित नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरूले विमानस्थलमा गरे स्वागत। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा भ्रमण निकै उपलब्धिपूर्ण रहेको दावी। माधव कुमार नेपालसहित 14 सांसद विरुद्ध नेकपा एमाले दिएको रिटमाथि आइतबार भएन सुनवाई। न्यायाधीशहरू अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासमा परेको उक्त मुद्दा न्यायाधीश सुवेदीले बताउनुभयो आफूले हेर्न नमिल्ने। सांसद सोमप्रसाद पाण्डे संलग्न एक मुद्दामा आफूले आदेश गरेकाले अहिले उनी समेत विपक्षी भएको रिटको सुनवाई गर्न नमिल्ने भनी न्यायाधीश सुवेदीले गराइए इजलासमा जानकारी। निर्वाचन आयोगले स्थानीय निर्वाचनको आचार संहिताको कार्यान्वयन सम्बन्धमा राजनीतिक दलहरूबाट लिने भएको छ प्रतिबद्धता। आयोगका अनुसार स्थानीय निर्वाचनमा भाग लिन दर्ता भएका 79 दलबाट आयोगले आचार संहिताको पालनाका लागि लिन लागेको हो प्रतिबद्धता। आयोगले चैत्र 3 गते स्थानीय निर्वाचन आचार संहिता स्वीकृत गरी राजपत्रमा गरिसकेको छ प्रकाशित। आयोगले आचार संहिताको प्रभावकारी कार्यान्वयन सम्बन्धमा छलफल गर्न दलहरूलाई बोलायो चैत्र 22 गते। देशले भोग्दै आएको प्रविधिको रूपान्तरण र आर्थिक समस्याबारे सरकार जानकार रहेको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। प्रविधिको विकास, रूपान्तरण र मल्टिमिडियाको आवश्यकता अनुसार अझै परिमार्जित ढंगले अघि बढ्न रेडियो नेपाललाई मन्त्री कार्कीको आग्रह। रेडियो नेपालको 72औं वार्षिकोत्सवको अवसरमा बोल्दै देशको सबै भूभागमा रेडियो नेपालको पहुँच पुर्याउन जरुरी रहेको मन्त्री कार्कीको धारणा। सुदूर गाउँको समस्या र सम्भावनालाई उजागर गर्ने गरी रेडियो नेपालले अझै निष्पक्ष, तथ्यपूर्ण, विश्वसनीय र भरपर्दो समाचार र सूचना प्रवाह गर्नुपर्ने मन्त्री कार्कीको भनाई। रेडियो नेपाललाई बदलिँदो परिवेश र त्यसले निम्त्याएको प्रतिस्पर्धामा खरो ढंगले उत्रन समेत मन्त्री कार्कीको आग्रह। राष्ट्रको धरोहरको रूपमा रहेको रेडियो नेपाललाई थप उचाइमा लैजान सरकार लागि परेको मन्त्री कार्कीको उल्लेख। न्याय माग्न अदालत पुगेका पीडितले निश्चित समय अवधिभित्र न्याय पाइसक्ने कानूनी व्यवस्था हुनुपर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। मुद्दा दर्ता भएसँगै त्यसले बाँकी प्रक्रिया पाउन कति समय लाग्छ र फैसला कहिलेसम्म हुन्छ भन्ने विषयको अनुमान गर्न सकिने अवस्था बन्नुपर्ने मन्त्री बडुको तर्क। जिल्ला अदालतबाट हुने कामका लागि उच्च अदालत अथवा सर्वोच्च अदालतमा जानु नहुने मन्त्री बडुको जोड। न्याय सम्पादन प्रक्रियालाई छिटो छरितो, मितव्ययी, सर्वसुलभ बनाउने उद्देश्यले न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानूनमा गर्नुपर्ने आवश्यक सुधारको मस्यौदा पेश गर्न गरिएको थियो समिति गठन। संविधानमा उल्लेखित नेपालको नक्सा भारतस्थित नेपाली दूतावासमा नभएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आपत्ति। देशको नक्सा नै गायब बनाउने योभन्दा अरू राष्ट्रिय लज्जाको विषय अरू केही नहुने अध्यक्ष ओलीको तर्क। सरकारले मुलुकको भौगोलिक अखण्डतामाथि सौदाबाजी गर्दा पनि चुप लागेर बसेको भन्दै बुद्धिजीवीहरूप्रति ओलीको असन्तुष्टि। आफ्नै सरकार र सिंगै मन्त्रालय हुँदा पनि माधव कुमार नेपाल र पुष्पकमल दाहालले आफूलाई कामै गर्न नदिएको ओलीको भनाई। वर्तमान सरकारले मुलुकको अर्थतन्त्र समेत ध्वस्त बनाएको अध्यक्ष ओलीको दावी। अन्तर्राष्ट्रिय तथ्य जाँच दिवस अहिलेसम्म नेपालमा सीमित क्षेत्रका मानिसहरूले मात्र मनाउने। देशका सामाजिक व्यक्तित्वहरूले सभामा बोलेका कुराहरूमा कति तथ्यपरक छन् भन्ने कुराको पनि यसले हेक्का राख्छ। यो दिवसको महत्व अधिकांश नेपालीलाई थाहा नभए पनि पछिल्लो समय सीमित क्षेत्रका मानिसहरूले मनाउँदै। पछिल्लो समय सबैभन्दा धेरै गलत सूचनाहरू फेसबुकमा देखिएको र त्यसपछि क्रमशः टिकटक, ट्विटरमा पनि गलत सूचना प्रवाह हुन थालेको तथ्याङ्क। अप्रिल फर्स्टमा पनि कतिपयले रमाइलोका लागि झुटो बोले पनि कतिपयले गलत मनसायका साथ सूचना प्रवाह गरिरहेको हुने कतिपयको गुनासो। नेपालमा अहिलेसम्म भएका फ्याक्ट चेकहरूको तथ्याङ्क विश्लेषण गर्दा सूचनाको स्रोतमा सबैभन्दा बढी सोशल मिडियामा भएको छ 47% सूचनाहरूको फ्याक्ट चेक। पेट्रोलियम पदार्थ ढुवानी व्यवसायीद्वारा आन्दोलन स्थगित। आफूहरूको माग पूरा गर्न नेपाल ओइल निगम सहमत भएको भन्दै ढुवानी व्यवसायीहरूद्वारा आन्दोलनका सबै कार्यक्रम स्थगित।
नेपाल ओइल निगम र राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समिति बीच भएको वार्तामा सहमति। व्यवसायीले राखेका मागमध्ये पेट्रोलियम विक्रेता कमिसन सम्बन्धी र एलपी ग्यासको ढुवानी भाडा समायोजन सम्बन्धी मागबारे 7 दिनभित्र उचित निष्कर्ष निकाल्ने सहमति। तीबाहेक अन्य मागका बारेमा 15 जेठसम्ममा पूरा गर्ने गरी काम गर्ने सहमति। सरकारले अन्तर्प्रदेश चल्ने लामा दूरीका सार्वजनिक सवारी साधनको भाडा बढायो। यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्रीस्तरीय निर्णयअनुसार यात्रुवाहक सवारी साधनमा भने 10%ले बढाएको छ भाडा। पहाडमा मालवाहक सवारीका लागि 13 र तराईमा 15%का दरले भाडा बढाइयो। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय। यही चैत्र 23 गते लुम्बिनीमा पर्यटन प्रवर्धन र ओलम्पिकका माध्यमबाट विश्वभरि सन्देश प्रवाह गर्ने लक्ष्यका साथ International Day of Sports for Development and Peace कार्यक्रमको आयोजना। बुद्ध जन्मभूमि लुम्बिनीमा हुने एक दिने कार्यक्रममा वाकथलन, शान्तिका लागि दीप प्रज्वलन र प्रवचनको कार्यक्रम हुने ओलम्पिक कमिटिद्वारा जानकारी। यो वर्ष International Day of Sports for Development and Peace कार्यक्रमको सुरुवात गर्ने र आगामी वर्षबाट पिस म्याराथन लगायतका कार्यक्रमहरू आयोजना गरिने जानकारी। कार्यक्रम लुम्बिनी प्रदेश सरकार लुम्बिनी विकास कोषको सहयोगमा हुनेछ। कार्यक्रमको उद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीले गर्नुहुने तय। प्रहरीले सिरहाबाट प्रतिबन्धित लागु औषधसहित 2 युवकलाई नियन्त्रणमा लिएको छ भने 2 जना फरार। बाँकेको जानकी गाउँपालिकाको पशु हाट बजारमा गोरु पाइन छाड्यो। हाट बजारमा छिमेकी जिल्लाबाट समेत व्यापारीहरू पशु किनमेल गर्नका लागि आउने गरे पनि पछिल्लो समय राँगा र भैँसी मात्रै बजारमा भेटिन थाले। बाँकेको जानकी गाउँपालिकाको पशु हाट बजारमा पहिला राँगा, भैँसी र गोरु बजारमा देखा परे पनि अहिले 2-3 वर्षको अन्तरमा गोरुको संख्या बजारमा शून्य। 2045 सालदेखि जानकी गाउँपालिका वडा नम्बर 3 को रमुवापुरमा लाग्दै आएको छ पशु हाट बजार। नेपाल विद्युत प्राधिकरणले देशैभरका उद्योगहरूमा घोषित रूपमा लोडसेडिङ गरेको भन्दै उद्योग चलाउन समस्या भएको उद्योगीहरूको गुनासो। इटहरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगमा विगत एक हप्ता अगाडिदेखि 12 देखि 14 घण्टा लोडसेडिङ हुँदै आएको उद्योगीहरूको भनाई। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा लोडसेडिङ नगर्ने बताए तापनि इटहरी र विराटनगरमा सञ्चालित रहेका अधिकांश उद्योगमा विद्युत कटौती। प्राधिकरणले कुनै जानकारी नदिई अघोषित रूपमा लोडसेडिङ गरेका कारण उद्योगहरू थप समस्यामा परेको उद्योगीहरूको भनाई। प्राधिकरणले उद्योगहरूमा चाहेको जति विद्युत उपलब्ध गराएर लोडसेडिङ हुन नदिने प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन नभएको उद्योगीहरूको गुनासो। ब्याङ्कको ब्याज ढुवानीको लागत बढ्दै गएको अवस्थामा प्राधिकरणले उद्योगहरूमा 14 घण्टासम्म लोडसेडिङ गर्नु गलत भएको उद्योगीहरूको तर्क। रामेछापमा सहकारी संस्थाद्वारा पहिलो पटक एटीएम सेवा सञ्चालनमा। 65औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा सदरमुकाम मन्थलीमा सञ्चालित नवजागरण बचत तथा ऋण सहकारी संस्थाद्वारा एटीएम सेवाको शुभारम्भ। नवजागरण बचत तथा ऋण सहकारी संस्थाद्वारा सञ्चालित एटीएमबाट एकपटकमा 15,000 रुपैयाँ र एक दिनमा 50,000 रुपैयाँ पैसा निकाल्न मिल्ने। जिल्ला सहकारी संघ रामेछापको अनुसार रामेछापमा 450 को संख्यामा सहकारी संस्थाहरू। सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 4 मा एक कार्यक्रमका बीच वडा भवनको शिलान्यास। सोही कार्यक्रममा वडाको जनसेवा आधारभूत विद्यालयको 4 कोठे पक्की भवन र स्वास्थ्य चौकीको पनि गरिएको छ उद्घाटन। सुविधा सम्पन्न दुई तल्ले वडा भवनका लागि वडा र गाउँपालिकाको 40% र जिल्ला समन्वय समिति सोलुखुम्बुको 60% गरी 1 करोड 8 लाखको लागत। नेपालले भोगिरहेको ऊर्जा संकटमा एकैपटक दोहोरो राहत। भारतले हाल खरिद गरिएको बिजुलीको मूल्य घटाएको छ भने नेपालमा पनि आन्तरिक उत्पादन बढेको नेपाल विद्युत प्राधिकरणको दावी। भारतको केन्द्रीय विद्युत नियमन आयोगद्वारा हालै एक सूचना जारी गर्दै विद्युत खरिद बिक्री दरको अधिकतम सीमा प्रति युनिट भारु 20बाट घटाएर भारु 12 कायम। प्राधिकरणले पछिल्लो समय भारतीय बजारबाट प्रति युनिट भारु 20 अर्थात् नेपाली 32 रुपैयाँमा गरिरहेको थियो बिजुली आयात। भारतमा देखिएको ऊर्जा संकटका कारण विद्युत खरिद बिक्री दर उच्च बिन्दुमा पुग्दा प्राधिकरण पनि सोही मूल्यमा किन्न बाध्य। 32 रुपैयाँमा किनेको बिजुली स्वदेशी ग्राहकलाई प्रति युनिट औसत 10 रुपैयाँमा बेच्दा ठूलो नोक्सानी बेहोरिरहेको प्राधिकरणको नयाँ खरिद मूल्यपछि नोक्सानी घट्ने। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचकमा गिरावट। पछिल्लो समय निरन्तर रूपमा गिरावट आएको नेप्से आइतबार 30.89 अङ्क घटेर 2513.41 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 6.44 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.93 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.68 अङ्कले गिरावट। आइतबार कारोबारमा आएका 225 कम्पनीको 32,53,000 किता सेयर 1 अर्ब 46 करोड 7 लाख 73 हजार रुपैयाँ बराबरको खरिद बिक्री। प्रधानमन्त्री इमरान खानको सिफारिसमा पाकिस्तानका राष्ट्रपति डाक्टर आरिफ अल्वीद्वारा संसद भङ्ग। राष्ट्रपति अल्वीले संसद भङ्ग गर्ने प्रधानमन्त्री खानको सिफारिस स्वीकृत गर्नुभएको राष्ट्रपति सचिवालयद्वारा जानकारी। यसअघि प्रधानमन्त्री खानले राष्ट्रका नाममा सम्बोधन गर्दै संसद भङ्ग गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको दिनुभएको थियो जानकारी। यसअघि संसदका उपसभामुख क्वासिम खान सुरीले संविधानको धारा 5 विपरीत रहेको भन्दै प्रधानमन्त्री खान विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव गरिदिएका थिए खारेज। संसदको आइतबारको बैठकको अध्यक्षता गरेका उपसभामुख सुरीद्वारा अविश्वास प्रस्ताव नै संविधान विपरीत रहेको जिकिर। ब्राजिलमा भीषण वर्षासँगै आएको बाढीका कारण कम्तीमा 14 जनाको मृत्यु। ब्राजिलको दक्षिणी तटीय सहर रियो दी जेनेरियोको फ्लुमिनेन्समा पहिरोले क्षति गरेको समाचार संस्था रोइटर्समा उल्लेख। उद्धारकर्मीद्वारा पछिल्लो 24 घण्टामा 144 जनाको उद्धार। रियो दी जेनेरियोमा पछिल्लो केही हप्तादेखि मौसमी गतिविधि अस्थिर। गएको फेब्रुअरीमा रियो दी जेनेरियोको पहाडी क्षेत्र मेट्रोपोलिसमा बाढी तथा पहिरोका कारण भएको थियो 240को मृत्यु। पछिल्लो बाढी तथा पहिरोका कारण 70 भन्दा बढी परिवार घरबार विहीन। यो वर्ष 6 महिनामा हुनुपर्ने औसत बराबरको हो। पारादीमा मात्रै 5 जनाको मृत्यु। राष्ट्रिय आपतकाल लागू भएको श्रीलङ्कामा प्रदर्शन नियन्त्रणमा राख्न कर्फ्यू लागू। सरकारले आइतबारदेखि 36 घण्टाको कर्फ्यू लागू गरेको स्थानीय सञ्चार माध्यमहरूमा उल्लेख। आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा खाद्यान्न तथा इन्धन सहितका अत्यावश्यक सामग्रीको अभाव भएकाले प्रदर्शन हुँदै। आपतकाल लागू भए पनि प्रदर्शन नियन्त्रणमा राख्न नसकेपछि कर्फ्यू लागू। शहरमा सेना परिचालन गरिएको छ भने अहिले सेनालाई शंकास्पद व्यक्तिलाई तत्काल पक्राउ गर्न सक्ने अधिकार। श्रीलङ्कामा सरकारले लागू गरेको कर्फ्यू उल्लङ्घन गरेको आरोपमा कम्तीमा 664 जना पक्राउ। श्रीलङ्कामा फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालका माध्यमहरूमा पनि प्रतिबन्ध। सन् 2022 को संस्करणको आईसीसी महिला विश्वकपको उपाधि अस्ट्रेलियालाई। फाइनलमा इङ्ल्यान्डलाई 71 रनले पराजित गर्दै अस्ट्रेलिया च्याम्पियन। विश्वकपका सबै 9 खेलमा अस्ट्रेलिया अपराजित रहँदै च्याम्पियन। 357 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 43 ओभर 4 बलमा 285 रन बनाउँदा अल आउट। अस्ट्रेलियाले यो सहित 7 पटक जितेको हो विश्वकप। उदयपुर स्वास्थ्य जीवन बेलाकाको अभियान अनुशासित खेलकुद युवाको पहिचान भन्ने मूल नाराका साथ बेलका नगरपालिकाको मुख्य प्रायोजनमा राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने। जिल्ला ह्यान्डबल संघ उदयपुरको आयोजना तथा नगर खेलकुद विकास समिति बेलकाको संयोजनमा चैत्र 21 गतेदेखि चैत्र 24 गतेसम्म प्रतियोगिता सञ्चालन हुने। दुई विभागीय टोली एपीएफआर आर्मी सहित सुदूरपश्चिम, कर्णाली, गण्डकी, मध्य प्रदेश र आयोजक टिमले सहभागितामा भाग लिने तय भएको आयोजकद्वारा जानकारी। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।